अत्यन्तै महत्त्वपूर्ण 10 सामान्य ज्ञान प्रश्नहरू सुरु गरौँ। सोह्रौँ योजनाको सोच के हो? सुशासन, सामाजिक न्याय र समृद्धि। यो सम्झिने तरिका पछाडिको यो स, स पछि सा, सा पछि आउँछ सु, यसरी चाहिँ उल्टोबाट स सा सु। सुशासन, सामाजिक न्याय र समृद्धि। सोह्रौँ योजनाको सोच सुशासन, सामाजिक न्याय र समृद्धि। सोह्रौँ योजनाको अन्त्य जुन चाहिँ आर्थिक वर्ष 2085-86 सम्म प्रति व्यक्ति विद्युत उपभोग कति पुर्याउने लक्ष्य रहेको छ? 700 किलोवाट घण्टा पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको विधिको शासन सूचकाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? 0.80 पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै मदन पुरस्कार 2080 कसलाई प्रदान गरियो? मोहन मैनालीलाई प्रदान गरियो। उनको कृति चाहिँ मुकाम रणमैदान। त्यस्तै गरी घोडा भेडा प्रथा नेपालको कुन जिल्लामा प्रचलित रहेको छ? उत्तर हो मुगु। घोडा भेडा प्रथा नेपालको मुगु जिल्लामा प्रचलित रहेको छ। अमेरिकामा भएको 47औं राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्पले कति इलेक्ट्रोल भोट पाएका थिए भन्दा 312 इलेक्ट्रोल भोट। उनी रिपब्लिकन पार्टीबाट उठेका थिए। 47औं राष्ट्रपति निर्वाचन भएको डोनाल्ड ट्रम्पले जितेका। डो, यो यसको डो र यो रिपब्लिकनको री सम्झेर डोरी, डोनाल्ड ट्रम्प रिपब्लिकनबाट उठेका थिए भनेर सम्झिन सकिन्छ। त्यस्तै अन्तर्राष्ट्रिय खुसी दिवस कहिले मनाइन्छ? मार्च 20 मा मनाइन्छ। अन्तर्राष्ट्रिय खुसी दिवस मार्च 20 मा मनाइन्छ। नेपालको म्याग्नाकार्टा भनेर कुन दस्तावेजलाई चिनिन्छ? नेपालको म्याग्नाकार्टा भनेर प्रतिनिधि सभा घोषणापत्र 2063लाई चिनिन्छ। प्रतिनिधि सभा घोषणापत्र 2063लाई चिनिन्छ। त्यस्तै हालसम्म भएको जनगणना मध्ये सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जनगणना कुन हो त? विक्रमसम्म 2038 सालको जनगणना हो, जुन चाहिँ 2.62% जनसङ्ख्या वृद्धि दर रहेको थियो। त्यस्तै गरेर अन्तिम प्रश्न, पृथ्वीलाई आफ्नो अक्षमा घुम्न लाग्ने समय कति हो? 23 घन्टा 56 मिनट 4.09 सेकेन्ड। 23 घन्टा 56 मिनट 4.09 सेकेन्ड हो। हस्, धन्यवाद।